नमस्ते, स्वागत छ सीमा काजी ब्लगमा। आज चाहिँ धेरै टाइमपछि एउटा सानो ब्लग ल्याएर आउँदैछु। म चाहिँ अहिले यहाँ चिकन पकाउनु लागेको आफ्नै तरिकाले। यो मेथी हालेँ मैले तेलमा, तेल चाहिँ अलिक बढी हालेको छु मैले, किनकि यो मासु चाहिँ अलिक खारिने गरी पकाउँ भनेर। यो 1 केजी चिकन ल यहाँनिर त छालो रहेछ नि, सबै छाला फालेर ल्याएको अलिअलि रहेछ।
केही हुँदैन अहिले त छाला त।
यो त निकाल्नु पर्छ, यो छाला चाहिँ घिन पो लाग्छ। 1 किलोमा एक बटुका जति हुँदो रहेछ, छाला पनि छ आगि पऱ्यो नि। कसरी पर्यो? मेथी खायो ल त्यत्तिकै। सुरुमा चाहिँ यो मेथी मात्र हालेर त्यसपछि अलिक खारिसकेपछि प्याजहरू सब सामानहरू ल्याउनु पऱ्यो। मैले त्यत्तिकै भिडियो
छैन, कालो ल नखानु पनि बोइल गरेको होइन है।
तेलमा फेरि अलिक खानु पऱ्यो, अनि फेरि मिसाउनु पऱ्यो यसले है। अलिक खाँदै
मसला हाल्ने अब अलि रोस्ट नगर्ने, अलि रोस्ट नगर्ने
अरू नुन लाग्दैन क्या त्यो सबै रोस्ट गऱ्यो भने त भित्रभित्र नुन लाग्दैन।
हो।
यो चाहिँ लसुनको पेस्ट है साथीहरू।
मिट मसला होइन,
मिट मसला के भयो? कस्तो झोल पनि सेतो।
पानी हुन्छ नि त,
यो चाहिँ खोर्सानीको दुलो लगाएको रातो, अलिकति रकम भने नानीले पनि खाँदैन।
मिठो होला जस्तो हेर्दा चाहिँ
मिठो पो हुन्छ नि पकाएपछि, अन्त के नमिठो पकायो अनि हो त, अनि के तैँले पकाउनु मिठो अल्छेको बारी पो त नि है।
हेर कसरी अल्छीको बारी
अनि कहिले केही गर्दैन, खायो बस्यो।
कस्तो केही गर्दैन। आज लुगा धोइन मैले दिनभरि
त्यति लुगा त 1 घन्टा त अनि
1 घन्टा रहेछ अहिले। सबैभन्दा धेर लुगा चाहिँ तिम्रै थियो क्या।
मेरो त हुन्छ नानी, धुनु परिहाल्यो नि। त्यति लुगा पनि नधुए त के गर्नु? मैले लुगा धुएको भन्छ अझ। अल्छी।
ल हाम्रो तरकारी चाहिँ पाकेर यस्तो भएको छ, पाक्दैछ।
हेर्दा मिठो होला जस्तो छ। पाक्नु पनि लागेको थियो, पाक्नु पनि लाग्यो।
पाक्नु पाउनु त, पाक्नु त पाक्यो तर अलिक राम्रोसँग फेरि सोधौँ यसलाई।
खारेन।
भात चाहिँ अघि नै सिटी गइसकेको छ, के पाक्नु रहेछ।
अब त खारेछ है। मिठो।
अलिक खोर्सानी हालौँ,
धेरै पिरो नलाउ यार, पिरो भन्छ, धेरै पिरो चाहिँदैन।
पिरो खानु मन छ मलाई चाहिँ।
भयो क्या, पाक्यो भाइ,
ल साथी, अब हामी चाहिँ खाना खान लागेको। तिमी कत्रो खान सक्छ?
भयो
यो चाहिँ छोरा र मलाई
यस्तो किन खानु? यस्तो किन खानु?
छुट्टै लगाइदिए पनि खाँदैन तिमी। नगर, म खुवाउँछु।
यो खानु।
ल खुवाउँछु,
पछि भन्दो रहेछ।
भयो भयो।
बढिदिन्छ कि 1 किलो चाहिँ के त दुईजनाले। दाल चाहिँ उम्मेर पोखेछ, दाल उम्मेर पोखेछ। यो चाहिँ सिमीको दाल, सेतो सिमीको। बसेको चिची कहाँ कहाँ? आम्मै, ज्ञानी मान्छे लाज कहाँबाट चिची खाएको? 1 2 3 go।
मैले भन्छु।
ल ल ल, म मेरो छोराले कहिले मासु खाँदैन थियो, आज चाहिँ कहाँबाट खायो?
1 2 3 go।
खै म चुस्ने यहाँ राखिदिन्छु ल। गुड बोय भएर चाहिँ खाएको। अहिले त कति बज्यो, उज्यालै छ बाहिर। आज चाहिँ हामीले बेलुका खाना छिट्टो खाउँ।
ल गाइजहरू, फाइनली भात चाहिँ पाकेर खाँदैछु।
मासु चाहिँ एकदम मिठो भयो है। अघि पिरो नथपेको पनि ठिकै भयो नानीहरूले मासु खानु।
त्यही त, सधैँ त खाँदैन थियो, अझ फेरि यसलाई।
त्यही पो खाँदैन थियो।
मिठो छ। दालै नभए नि हुँदो रहेछ है। गुड।
मलाई चिची।
हड्डी भएको।
हड्डी भएको छ।
दाल नखाने?
कस्तो मिठो भएछ।
पानी।
अड्क्यो क्या मलाई। धेरै नखाऊ पेट दुख्छ अहिले, भात खानु सक्दैन। चिसो पानीले पेट ड्याम्म हुन्छ, भात खानु सक्दैन। आज चाहिँ ताजा भएर होला है, मिठो भयो क्या मासु।
त्यस्तै थियो।
आज चाहिँ उता काठमाडौँबाट आउनु सक्थेँ है, प्लेनमा आएछ बिहान अनि दिनु गइहालेको, नत्र त बासी भएर खासै मिठो हुँदैन।
1 किलो होइन यो?
छाला सबै निकालेर ल्याएको।
मिठो हुन्छ।
दिनु।
ताजा भएर छाला पनि मिठो भइहाल्छ नि, होइन?
छ्या, मन पर्छ।
दाल पनि मिठो भएछ।
कुन अघिको त खाइसकेछ नि अनि तिमीले।
कसरी आएको?
पापा, हिजो पनि समय हान्ने यहाँ ढक्क निस्क्यो।
अँ।
अब माम खाएपछि तिमीले कसैले कुद्नै सक्दैन। मिठो होला। पेट त अगाइ मुखै अगाइ, अघि पनि बढी आँप खाएर पेट दुखिरहेको छ।
यहाँ छ नि छोरा नि।
हेर्नुभयो।
ओके, अलिक खानुहोस्।
भयो।
चिजी खाऊ ल, यो त्यसो भए खा। यो मासु खाएन भने त हुँदैन।
हो, त्यो हात धुनुपर्छ त्यो बिहान।
यो र यो दुइटा खाऊ ल।
खानु खानु।
यो दुइटा खाऊ अनि।
मम्मी एउटा खाएपछि, मम्मी यो बल खाएपछि अनि मम्मीले मेरो मात्रै जाउँ ल भन्नु ल।
ल ल
ओके।
मिठो खुर्पाङ खाऊ त कस्तो मिठो हुन्छ।
किन बहिनी हेर्न।
गुड।
ल यो पनि खाऊ त, त्यो भिडियोमा हेर्नुहुने अङ्कल आन्टीहरू दादा दिदीहरूले कस्तो ज्ञानी गुड भइरहेछ भन्नुहुन्छ। यो नि खायो भने, यो नि खायो भने लाइक गर्नुहुन्छ क्या हाम्रो भिडियोमा। यो खाऊ त, खाएँ है मैले चाहिँ भन्न न।
के रहेछ पापा हेरेर आउनु।
कुकुर हो क्या कुकुर, थोरै खानु थप्दैन।
मलाई छक्क पुग्यो। खानु छोरा।
पापा खाइसक्नु भयो हात कति हड्डी केलाउनु, बरु राँगा फल मासु ल्याएर खानु पाए नि हुन्थ्यो नि। के गर्नु, लोक्रा पनि पाइँदैन अहिले, ब्रोइलर बाहेक त्यो पनि धन्न है। ल साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला अनि लाइक गर्नुहोला। हाम्रो भ्लगमा हाम्रो भिडियोमा माया गरिदिनु होला।
मैले नि खाइसक्यो। सबैजनालाई बाई बाई।
अब छोरो चाहिँ सुतिसक्यो खाएर नि,
मिठो खाना खुवाएको ल।
अरू बेला छोरी भिडियो बनाउँछ।
ल
साले
ल खै त नि खाना खाइसक्यो भन्न खोइ।
खाइसक्यो।
अनि
खाना खाएर पनि सुत्यो भन न।
बत्ती बत्ती पापा बत्ती बन्द होइन, बत्ती बन्द गर्नु।
ल ल भन्नु त। ल
अब चाहिँ यहाँ जुठो सोर्दैछु है म चाहिँ। तिमीलाई त फल मासु मात्र रहेछ है, यो मात्र हड्डी त।
आमालाई हड्डी तिम्रोमा राखेको नि त।
किन राखेको?
ल साथीहरू, आजको भ्लग यति नै। बाई, सधैँ भिडियो हेरिदिनु होला।
बाई।
भिडियो हेर्नुभएकोमा thank you भन।
Thank you.